हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल राजेश भ्लगमा हार्दिक स्वागत गर्दछु। यो मेरो च्यानलको फर्स्ट भ्लग भिडियो हो र म आज मेरो छुट्टी भएकोले गर्दा म आज बजार जाँदैछु, मार्केट जाँदैछु र यो फर्स्ट भ्लग तपाईहरुको लागि बनाउँदैछु। सो हेरेर कस्तो लाग्यो भनेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म पनि नयाँ नयाँ नै हो युट्युबमा, त्यही भएर केही कतै गल्ती भयो भने कमेन्ट गर्नुहोला र सुधार गर्ने कोसिस गर्नेछु है। र नेक्स्ट टाइम म अझै राम्रो राम्रो भिडियो लिएर तपाईहरुको लागि आउनेछु, भ्लग भिडियो। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनु होला है, र भिडियोमा लाइक पनि गरिदिनु होला। यो मेरो होस्टेल रहेको छ र म गाडीको पर्खाइमा छु है। ग्राब बुक गरेको छु, ग्राब आइसकेको छैन। सो ग्राब आएपछि म यहाँबाट बजार जानेछु, जुन कि हाम्रो जुन कि हाम्रो यहाँ कुन्ताङ बान्द्रा रहेको छ है, बान्द्रा बजार। र त्यहाँ मेरो पुरानो मार्केटको एक दुईजना साथी आउनुभएको छ, दाइहरू, उहाँसँग भेटघाट गरेर र पुनः म आजको बसाइ चाहिँ उतै गर्नेछु, पुरानो मार्केट जाँदैछु। र आज यो भिडियो लामो हुनसक्छ, त्यही भएर म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर म अपलोड गर्नेछु। सायद गाडी छैन, गाडी आउनै लागेको छ है। तपाईँहरू भिडियोमा कन्टिन्यू हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँबाट बान्द्रा गइसकेपछि, सरी मार्केट गइसकेपछि त्यहाँबाट केही पैसाहरू निकाल्नु पर्नेछ। पैसा निकालेर हल्का सपिङ गरेर र त्यहाँबाट हामी लाग्नेछौँ उता पुरानो मार्केटमा, जुन म पहिला बसेको ठाउँमा। र त्यहाँबाट नजिकै समुद्र छ, यदि चाँडै गइयो भने म समुद्र पनि तपाईँहरूलाई हेराइदिनेछु। एकदम रमणीय ठाउँ छ, वातावरण एकदम शान्त वातावरण छ है। मेरो गाडी आइसक्नु पर्ने तर गाडी आएको छैन। सो ल मेरो गाडी पनि आइसक्यो, म कन्टिन्यू गाडीमा बसेर अगाडि अगाडि गर्नेछु। यहाँ हेर्नुहोस्, मेरो गाडी आइसकेको छ, उतै कालो गाडी हो है। ल म गाडीमा बसेर म गाडीमा बसिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँ। र म मार्केट जाँदैछु। यहाँबाट 10-12 मिनटको बाटो छ, त्यसपछि त्यहाँ थोरै समय लाग्नेछ र त्यहाँबाट हामी पुनः जानेछौँ। दाईहरू आउनुभएको छ। म पूर्ण ट्राफिकमा अड्किरहेको छु है, सिग्नलमा छु। यहाँ हाम्रो अहिले बेलुकाको समयमा धेरै नै सिग्नल जाम हुन्छ, रेड लाइटमा अड्किरहेको छु। यहाँबाट निस्केपछि सायद अगाडि फेरि लाग्छ होला। यहाँ हामी अलि गाउँघरको एरियामा छौँ क्या, हुन्छ, त्यही भएर यहाँ गाडी धेरै चल्छ र सिग्नल पनि धेरै छ। सो यस्तै हो मलेसियाको रमणीय ठाउँ। र म चाहिँ मलेसियाको लास्ट पूर्वी क्षेत्र कुन्ताङ पाहाङ जिल्लामा, सायद चिया आइल्यान्ड तपाईँहरूलाई थाहा होला, क्यामरन हाइल्यान्ड भनेर, जुन मलेसिया बस्नुहुने साथीहरूलाई थाहा छ है। क्यामरन हाइल्यान्डमा छु र यहाँको मौसम र यहाँको वातावरण अझ अचम्मको छ क्या। यहाँ पानी पर्नलाई त सोच्नै पर्दैन क्या, 2 मिनट 2 मिनटमा पानी परिदिन्छ, 2 मिनटमै घाम लाग्दिन्छ, पाहाडै पहाड एरिया छ। त्यही भएर क्यामरन हाइल्यान्ड नामै छ क्यामरन हाइल्यान्ड क्या। हाइल्यान्ड पुरै चारैतिर पाहाडै पहाड छ। र योलाई लास्ट मलेसियाको पूर्वी क्षेत्र र पुरानो मलेसिया पनि भन्छन् है कतिपयले, जुन कि हामी पानी जहाजबाट चढेर अनि अर्कोपट्टि आउनुपर्छ यहाँ आउनको लागि। त्यही भएर हामीलाई यहाँबाट केएल जानलाई 7 घन्टा 8 घन्टा लाग्छ र यहाँबाट फ्लाइटमा पनि समथिङ 1 घन्टा लाग्छ है केएल जानलाई। निकै टाढा छ हामी।
ठाउँ राम्रै छ, विकसित पनि राम्रै छ यता। अब गाडीबाट त खै हेरिँदैन होला। सो हामी चाहिँ के भनौँ, अब सुपर मार्केटमा छौँ, टिएमजी सुपर मार्केटमा, जुन कि मलेसिया अल ओभर मलेसियाभरि नै छ है। टिएमजी मार्ट भनेर तपाईँहरू सर्च गर्नुहोला। र अहिले फिलहाल डिमान्ड पनि गएको छ है मलेसियाको, यो हाम्रो टिएमजीको डिमान्ड गएको छ 500 जनाको लागि है। 500 भनेको त थोरै होइन आम्मामा। र अहिले हाम्रो चाहिँ मार्केट पनि ठिकै छ, चलिरहेको छ। अहिलेसम्म यो टिएमजी जम्मा ब्रान्च भइसकेको छ 137वटा पुगिसकेको छ मलेसियामा। र अब भर्खरै गएको महिनामा चाइनामा पनि 7वटा खुलेको छ है टिएमजी। सो योभन्दा अगाडि टिएमजी मार्ट भनेर लेखिन्थ्यो भने अहिले चाहिँ टिएमजी इन्टरनेसनल मार्ट भनेर लेख्छ है। नाम चेन्ज गरेको छ, टिएमजी इन्टरनेसनल मार्ट भइसकेको छ। र धेरै छिटो जापान र अस्ट्रेलियामा पनि खोल्दैछ यो बोसले, जुन कि हाम्रो चाइनिज बोस हो, चाइनिज मार्केट हो। राम्रो प्रगति गरेको छ। तर के भनौँ है, वर्करलाई चाहिँ खासै वास्ता छैन, त्यही पनि हाम्रो नेपालीलाई खासै वास्ता छैन, भेल्यु छैन, केयर छैन। गुनासो त धेरै छ, तर के गुनासो के पोख्नु, गुनासो पोखेर पनि फाइदा छैन। यदि तपाईँहरूलाई भन्छु नआउनलाई, यो मार्केटमा नआउनु होला, यदि यस्तो भन्यो भने तपाईँहरूले सोच्नुहुन्छ कि आफै कमाइरहेको छ र हामीलाई चाहिँ भन्छ नआउनलाई भनेर है। सो अब तपाईँहरूको इच्छा, डिमान्ड गएको छ है, यदि आउनुहुन्छ भने आउनु होला। 500 जनाको डिमान्ड गएको छ। यो कम्पनीमा चाहिँ हप्तामा 3 दिन फुल ड्युटी र 3 दिन मर्निङ ड्युटी हुने गर्छ है। र लेबीहरू सबै काट्छ, रुम चार्ज काट्छ, पानीको बत्तीको सबैको चार्ज काट्छ है। रुममा केही मिस्टेक एउटा बत्ती फिज भए पनि त्यसको पैसा काट्छ। र होस्टेलको चार्ज काट्छ। होस्टेल अहिले भर्खरै हाम्रो चेन्ज भएको छ, पुरानो होस्टेलदेखि नयाँमा ल्याएको छ। अब त्यो पुरानो होस्टेलको पनि हामीले चार्ज तिर्नु परेको छ, एकजना बराबर 111 रुपियाँ है। बुझ्नुहोस् त, 111 रुपियाँमा अब कहिलेदेखि त्यो होस्टेल यो कम्पनीले राखेको थियो। अहिले लास्ट टाइममा हामी परेपछि अब म यहाँ ट्रान्सफर भएर आएको 7 महिना जति भएको छ। र योभन्दा अगाडि कति मान्छेहरू यहाँ बसेर गयो, उनीहरूले चाहिँ केही गर्नु परेन, उनीहरूले बिगाऱ्यो, के के बिगाऱ्यो। अहिले तिर्नुपर्नेमा चाहिँ हामी परेको छौँ। एकजना बराबर 111 रुपियाँ परेको छ र हामी 9 जना छौँ है। 9 जनाले सबै खर्च बेहोर्नु परेको छ। प्लसमा एक्स्ट्रा फेरि 30 रुपियाँ त्यो लिन्छ, फेरि अब त्यो सोक्सोहरूको के के काटेर समथिङ 300-400 रुपियाँ त काटिदिन्छ है। र हाम्रो सेलरी आउने भनेको त्यही 2100 2200 आउने हो, त्यहाँबाट काटखुट पारेर त्यही 1600 1700, त्यसमा फेरि खाना खानु पऱ्यो 300 रुपियाँ त्यत्तिकै गयो मेसमा। ल 250 मेसमा जान्छ भने 50 रुपियाँको रिचार्ज गयो 300 भयो, 100 रुपियाँ त खाना खर्च पनि राख्नु पऱ्यो। भनेपछि त्यही 1200-1300 1400सम्म बचिन्छ। नेपाली पैसा चाहिँ 35-40 हजारको महिना चाहिँ कमाइन्छ है यो टिएमजीमा। र म आजभन्दा म आएको यहाँ 1 वर्ष भएको छ है। र 1 वर्षमा म आउने बेलामा चाहिँ म आफैले 4,10,000 क्यास मेन पावरमा तिरेर आएको है, जुन कि अब मन्टेज ओभरसिज तपाईँहरूलाई थाहै होला, लुट्न सके लुट कान्छा नेपालमै त हो छुट भन्ने पारा छ क्या। भोजराज त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो, अब अहिले त भोजराज पनि छोडिसक्नुभयो। सो अहिले को छ थाहा भएन। अहिलेको डिमान्ड पनि त्यही मन्टेजमै गएको छ है। अब अहिले मैले सुनेको यो डिमान्डको लागि चाहिँ 5.5 लाखभन्दा माथि लिइरहेको छ। अब हेर्नुहोस् त, 35-40 हजारको महिना कमाउने अनि 5.5 लाख मलेसिया तिरेर आउने, त्योभन्दा त 7 लाख 8 लाख तिरेर युरोप किन नजाने? क्रोएसिया छ, त्यसपछि अरू अरू धेरै देश छ नि युरोपको लागि, युरोप जान सकिन्छ। 7 लाख 8 लाखमा त मजाले गइन्छ क्रोएसिया, रोमानिया, अहिले त धेरै मान्छेहरू रोमानिया र क्रोएसिया छिरिरहेको छ। अहिले नयाँ डिमान्डहरू पनि क्रोएसियाको राम्रो आएको छ एग्रिकल्चरहरूमा, जुन कि 6 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ र $700 त्यसको बेसिक हो र 6 घन्टापछि घन्टाको 4 रुपियाँको डलरले हिसाबले गरेर ओटी ओभर टाइम तपाईँ कति गर्न सक्नुहुन्छ त्यो हिसाबले कमाउन सकिन्छ है। मेरो दाइ पनि, मेरो फुपूको छोरा भर्खरै अस्ति 2 महिना भयो जानुभएको छ है क्रोएसिया, त्यो एग्रिकल्चर लाइनमा। उहाँ चाहिँ 1 महिना जति टमाटर टिप्नुमा पर्नु भएको थियो र अहिले चाहिँ स्याउको बगैँचाहरूमा त्यो स्याउको बोटहरूलाई पानी सानी हाल्ने, जराहरूमा मलहरू पटाउने, हाँगाहरू काट्नेहरूमा यही कामहरू गरिरहनु भएको छ। सो 13 घन्टा 14 घन्टा काम गर्नुहुन्छ है, 6 घन्टा उसको चाहिँ बेसिक भएको, त्यसपछि उहाँले त्यत्रो काम गर्नुहुन्छ है। ल बाँकी हामी कुरा गर्दै गरौँला। म मार्केट आइपुगेँ, I mean बजार आइपुगेँ। ल म यहाँ गाडीबाट झर्छु र म अर्को पार्टमा चाहिँ यहाँ दाइहरूलाई भेटेको म भिडियो देखाउँछु है। तपाईँहरू अर्को पार्ट हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है।